हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज यो हाम्रो श्रम संस्कृति पार्कमा आज बृहत् श्रमदान हुने भनेको थियो र म पनि अघि आएर यहाँ ड्रोन सट लिने क्रममा यहाँ मेरो साथी आइसक्नु भएको रहेछ र यहाँनिर एकदमै धेरै यहाँ श्रमदाताहरू अनि विष्णु सेकेन्डरी स्कुलबाट यहाँ विद्यार्थीहरू आउनुभएको छ।
सबैको हात माथि हुनुपर्छ।
안녕하세요. 만나서 반갑습니다.
सबैले गाउने हुनुहुन्छ।
यो गीतले भन्दै थियो हामीलाई, यो गीत एउटा गीत मात्रै होइन, यो गीत भनेको यो देशलाई उठाउने नीति हो भन्छु म चाहिँ है। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउने।
होइन? यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कलम, होइन? हामी विदेश गएर कति पसिना बगाउँछौँ, हामी गर्नुपर्छ है। त्यो भनिसकेपछि मैले यसलाई इलाबोरेट गर्न चाहिनँ। अन्त्यमा हामी श्रमदानको
नमस्ते सर।
एउटा नियम पनि छ, नारा लगाउँछौँ। अन्त्यमा सबैजनाले जोडले नारा लगाउनु होला है। मुर्दाबाद भन्दैन,
दिदी अलिकति
श्रमदानको नारा मुर्दाबाद भन्दैन होइन। म हुँ श्रमदाता,
श्रमदाता,
सबैले भनेन है। साह्रो भन्नुपर्छ, के लजाइराख्नु? चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्नु पो लजाउने हो त होइन, देशद्रोह गर्नु पो लजाउने हो त होइन, ठग्नु लजाउने हो भन्नु के लाज? म हुँ श्रमदाता
श्रमदाता,
हो, हेर्दिन म अरूको आस,
हेर्दिनँ म अरूको
बन्दिन म जिउँदो लास।
भन्दिनँ म।
हेर्दिन म अरूको आस, सबैले सबैले हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म
हलो सरी जोतिन्छु म
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भनेको हरेक कुराहरूको अर्थ छ। फर्केर जानु, ऐना हेर्दा को देखिन्छ? यहाँ हर्क साम्पाङ देखिँदैन, यहाँ अरू देशको यो देशको नेताहरू बनाउनेहरू देखिँदैन। त्यही देखिन्छ, ऐना हेर्दा को देखिन्छ? त्यही मान्छे हो देश बनाउने, त्यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन है, अरूले बनाउँदैन। त्यो उत्साहका साथ, त्यो जोसका साथ, त्यो चेतनाका साथ तपाईँहरू श्रम गर्न आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार। ल अब हामी यो उसलाई होइन बिस्तारै के भन्छ अरे यो श्रमदातालाई होइन हामीले चाहिँ नि यता आधी यता आधी होइन दुईतर्फ लैजान्छौँ। अगुवाई गर्ने साथीहरूले होइन लिड गर्नु होला।
अब हामी यहाँ श्रमदाता रूप चाहिँ यहाँ दुईतिर यहाँ बाँडेको छ। एसडिएस रक गार्डन यो पारी छ, हामी यो पारी जानेछौँ। आधी यता वारी हुनेछन्, हामी पारी जानेछौँ। अहिले हामी यहाँ एसडिएस रक गार्डनको यो प्रवेशद्वारमा छौँ र यो आज हाम्रो यो श्रमदान चाहिँ यो एसडिएस रक गार्डनको यतापट्टि श्रमदान गर्नेछौँ र आधी जति चाहिँ माथि आरा धरान क्षेत्रमा बाँडेर जानुभएको छ। र आजको यहाँ श्रमदान आज के कस्तो हुन्छ म तपाईँहरूलाई अवश्य पनि यहाँको क्रियाकलापहरू देखाउने नै छु।
पानी माग्नु भयो हौ अङ्कलले त्यहाँ। कसै फेरि
गाडीमा आउँदै हुनुहुन्छ अरे हौ निनीहरू।
पर्खिनु।
जाँदै गरौँ।
पर्खिनु।
यो जुन तपाईँले देख्नुहुन्छ यो चाहिँ धरान हङकङ फोरम 1999मा स्थापित भएको छ, धरान हङकङ फोरम है, उहाँले यहाँ बनाउनु भएको छ। यहाँनिर तपाईँले देख्नुभयो यो चाहिँ मितेरी पुल। यो चाहिँ जुन पारेको यो जुन छ त्यो चाहिँ अस्ति हामी श्रमदान मार्फत त्यो हामीले यो उठाएका थियौँ र यता यो दुईवटा लगाइएको थिएन, दुईवटा पनि लगाइसकेर अब चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको रहेछ। र जुन यहाँनिर प्रतिमा थियो यो प्रतिमा अस्ति यो ओपन गरेको थिएन र यो प्रतिमा म तपाईँहरूलाई पनि देखाउनेछु। यहाँनिर बुढी बज्यूले नानी र भारी बोकेको यहाँ प्रतिमा रहेछ। नुनको ढाकर बोकेको प्रतिमा भनेर यहाँ मुनि लेखिएको पनि रहेछ। सचेत धरानी समूहद्वारा निर्माण भएको यस एसटिएस रक गार्डन भनेर यहाँनिर गङ्गाप्रसाद तिलिङ लिम्बू, प्रेमकुमार लिम्बू लिङ्खा आदिले यहाँ निर्माण गर्नुभएको छ। यहाँ निर्माण काम पनि एकदमै धमाधम भइरहेको छ र यहाँनिर श्रमदान सुरु भइसकेको छ। ढुङ्गा, खोलाभित्रको ढुङ्गा चाहिँ यहाँ तानेर यहाँ कतै जाली लाउने जस्तो देखिन्छ यसो हेर्दाखेरि। श्रमदाताहरू आज आधी जति चाहिँ यो एसटिएस रक गार्डनको यो जुन तपाईँले देख्नुभयो यो मितेरी पुल बन्न लागिरहेछ। यो मितेरी पुलको माथिल्लो साइडमा यहाँनिर ढुङ्गा टिप्ने काम भइरहेको छ र आधी जति चाहिँ माथि आरा धरान क्षेत्रमा जानुभएको छ। यहाँ बाँडेर हामी आज श्रम गर्दैछौँ। अनि हामी चाहिँ विष्णु मेमोरियल स्कुलबाट बिहान भाइ बहिनी आएर यहाँनिर श्रमदान र यो ढुङ्गा चाहिँ लगेर यहाँ यहाँनिर ग्याबिङमा लाउने काम
कतिवटा I have a many hammer, English मिलेन।
दर्शकबिन, अहिले यो हामी माथिल्लो आरा धरान क्षेत्र यो ग्याबिङ लागेको थियो। यो पहिले हामीले नै यो श्रमदान मार्फत यहाँ ग्याबिङ लागेको छौँ। यो तर यो यसको मुनिबाट यो यसपालिको यो खोला यो भेलले खोलेको छ र त्यसको लागि चाहिँ यहाँ श्रमदान भइरहेको छ। यहाँ खोलाभित्रबाट ढुङ्गा निकाल्ने फुटाउने काम भइरहेको छ। तपाईँले यहाँ देखिरहनु भएको छ।
र हाम्रो आदरणीय धरानको मेयर साहब यहाँनिर बिचमा बसेर खोलाभित्र बसेर ढुङ्गा आसपास गर्ने क्रममा व्यस्त हुनुहुन्छ। र यो जुन उहाँको यो अभियान छ, यो चाहिँ एकजना यहाँ दानबहादुर घिमिरेज्यूले के भन्नुभयो भन्दाखेरि यो हर्क साम्पाङको मात्र यो एकलौटी सम्पत्ति होइन, यो त समग्र देशको लागि र सम्पूर्ण धराने अथवा नेपालीहरूको लागि हो। यसमा कुनै पनि पार्टी दल भनेर भन्नु हुँदैन। सबै प्रत्येक घरबाट सकभर प्रत्येकबाट एकजना श्रमदाता अब चाँडै नै उपस्थित गराउने भन्ने खालको कुरा पनि उहाँले अवगत गराउनु भयो र धन्यवाद छ उहाँलाई। र यहाँ अहिले यो जुन श्रमदान भएको यो दृश्य चाहिँ म खिच्दैछु र योभन्दा तल यो एसडिएस रक गार्डनको छेउमा पनि श्रमदान भइरहेको छ र यहाँको सबै विवरण र दृश्यहरू म तपाईँलाई अवश्य पनि देखाउने नै छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खोलाको बिचमा उभिएर यहाँ श्रमदान गरिराख्नु भएको छ।
छाती भरि देश बोकी पाखुरामा विश्वासले, ओ छाती भरि देश बोकी पाखुरामा विश्वासले, बडा सला तिम्रो सङ्कल्पलाई, बडा सला तिम्रो सङ्कल्पलाई।
हेलो, नमस्ते।
आयो भने त्यो आरा धरानमा हाम्रो सांगीतिक कार्यक्रम हुन्छ, अलङ्कारको गीतहरू सुन्नुपर्छ, शान्ति छ गरेर है।
अब आजको यो ग्याबिङ लाउने यहाँ ढुङ्गा टिप्ने काम चाहिँ लगभग सकिएको छ र अब चाहिँ हामी आरा धरानतिर मेयर साहबले भन्दै हुनुहुन्छ गीत सङ्गीतको कार्य त्यहाँ हुनेछ।
त्यो आरा धरान म त यता पो होला भन्ने खाना आयो त। ल यसको लागो लागो लागो
र आज हामीले यो ग्याबिङ बाँधेको
एउटा पेन ड्राइभ झरेको छ, झरेको छ भने भेट्नु भयो दिनु ल।
यहाँसम्म बाँधेर यतातिर पनि लागेका छौँ।
सानो टुक्रा एउटा कालो पेन ड्राइभ झरेको छ, कसैले भेट्नु भने मलाई दिनु होला।
आजको श्रमदान चाहिँ यहीँ सकियो है।
प्रसाद कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस् तुरन्तै।
अहिले हामी यो आरा धरान क्षेत्रमा छौँ। आजको श्रमदान हामीले यहीँ सकेका छौँ भने अब यहाँ धरान 9बाट अलङ्कार म्युजिक एकाडेमी श्रमदानमा सहभागी हुनुभएको थियो र अब उहाँहरूको गीत सङ्गीत हामीले सुन्नेछौँ।
प्रसाद भाइ, प्रसाद प्रसाद कहाँ हुनुहुन्छ? हाम्रो अलङ्कार आइदिनु, अरू हामी बाहिर होइन, यतापट्टि बस्छौँ।
उहाँहरूले यहाँ
जहाँ बस्दा पनि एउटै हो हुन चाहिँ।
गीत सङ्गीत पस्किँदै हुनुहुन्छ।
ल हो, अब यहाँ राम्रो राम्रो गीतहरू सुन्नुपर्छ होइन, यस्तोमा बस्नु र राम्रो देखिँदैन होला है। ल अब खै त हाम्रो त्यो गीत लिएर आउने श्रमदाता हो तिमी हो यो देश बनाउने भन्नेमा श्रमदाताहरू कता कता छन् है? भोकले गाह्रो भइरहेको छ होइन? एकछिन अब यहाँ हाम्रो कार्यक्रम हुन्छ, यतिकै गीत होला। ल
यो हाम्रो आरा धरान क्षेत्रमा अब गीत सङ्गीतको मनोरञ्जन हुँदैछ। यहाँनिर दुईजना हाम्रो छिङ्गुहरू श्रमदान सकेर यहाँ आएर बस्नुभएको छ है।
श्रमदाताहरू को को हुनुहुन्छ?